भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो।
केमा भ्रष्टाचार गर्यो थाहा छैन? बताइदियो साथीहरू यिनीहरूलाई कति भ्रष्टाचार गरेको छ, कति डलर खाएर स्विच ब्याङ्कमा जम्मा गरेको छ, बाहिरको कन्ट्रीबाट लोन लिएर यहाँको पैसा बाहिरको स्विच ब्याङ्कमा जम्मा गरेको छ। बताइदियो यिनीहरूलाई। लाज लाग्दैन यिनीहरूलाई, शरम नामको चिज छैन। यस्तो जिन्दगीमा थुक्छु म। सरकारले आरोप लगाएको होइन, जनताले आरोप लगाएको छ। अस्ति त भेट्नु भएन, अस्ति त जस्तो टाउको फुटायो दुईजनाको त्यस्तै हुन्थ्यो, त बचिहाल्यो, नेपाली सेनाले सुरक्षा दिइहाल्यो। त्यही भएर चाइनाबाट पैसा लिएर पोखरा एयरपोर्टमा कति करोड खायो त्यो थाहा छैन। भन्छ के भ्रष्टाचार गर्यो, ठिक छ, टाइम आउँदैछ, चिन्ता नल्याऊ। हामीसँग त ठुलो मिस्टेक भयो। मिस्टेक के भयो, हाम्रो आन्दोलनलाई ओभरटेक गरिहाल्यो मिस्टेकली, अनि योमा पनि राजनीति खेलियो। यदि हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए त यतिमा को को मान्छे जेलमा हुन्थ्यो, को को हावा खाइरहेको हुन्थ्यो थाहा भएन। पहिला भन्थ्यो सुशीला कार्कीजी कि हत्या गर्नेलाई तुरन्तै कारवाही गर्नुपर्छ, र अहिले गएको कति दिन भयो हेर्नुहुन्छ तपाईँहरू के कारवाही भएको छ। अहिले नियम कानुन बनाउन हामीलाई पराउन थालेको छ कि यस्तो हुँदैन, यस्तो हुँदैन, कानुन संशोधन हुँदैन। चिन्ता नलिनु कोही, टाइम आउँदैछ। जेनजीको खुनमा कुर्सी राखेर बसेको सरकार हाम्रै कुरा सुनिरहेको छैन। यो सही हो त तपाईँहरू भन्नुहोस्।
हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ।
तान्त्रिक न संवैधानिक कुनै काम लाग्नेवाला छैन। 6 महिनाको भित्रको टाइम तपाईँहरू लिनुभएको छ नि कि चुनाव गराउने। हामी चुनाव गराउनलाई यति आन्दोलनमा यतिजना हाम्रो साथीभाइ मरेको हो, आफ्नो हात खुट्टा काटेर ज्यान दिएर यत्तिकै यो इलेक्सन गराउनको लागि गरेको हो। यो राजनीति चल्नेवाला छैन, यति बात ख्याल राख्नु। राष्ट्रपतिको पदमा त राजा नै बस्छ र प्रधानमन्त्रीको पदमा त को बस्छ हामी नै डिसाइड गर्नेवाला छौँ। यो चुनाव चाहिँ तपाईँहरू खेल खेल्नु भएको छ नि, सांसदको पास गरेर प्रधानमन्त्री बनाउने, यो कदापि हुनेवाला छैन। यति बात याद राख्नु। साथीहरू तपाईँहरू जति हाम्रो जेनजी साथीहरू यो भिडियो हेर्नुहुन्छ र जेनजी साथीको आमा बुवा हेर्नुहुन्छ, प्लिज यो सपोर्ट गर्नु हामीलाई, किनभने देश बनाउनु यही 6 महिनाभित्र हो। योचोटि भएन भने फेरि बबाल हुन्छ। अहिले बोल्ने मौका छ, सबैले आफ्नो आफ्नो हकको लागि उठ्नुपर्छ र यो आफ्नो हक नभएर या आउने पिँढीको हक हो। हाम्रो जेनजी साथीहरूको जो आमा बाउ हुनुहुन्छ उहाँहरू त पार्टीको मान्छे भनेर तपाईँहरूको जिन्दगी त बित्ने भयो, तर तपाईँहरूको छोरा र नातिनीको कसरी जीवन बित्छ यति बात याद राख्नु। त्यही भएर साथ सबैको चाहिन्छ, एकै साथ भयो भने अनि साथ बन्छ। एकजना र 10जनामा फरक हुन्छ, त्यसैले टिममेट जरुरी छ। टिममेट नभएपछि केही हुनेवाला छैन। म किन यति सबै थोक छोडेर सामाजिक सञ्जालमा भिडियो बनाउन कोसिस गर्दैछु र सबैलाई अवेरनेस फैलाउने र सबैलाई मोटिभेट गर्ने किन कोसिस गर्दैछु, यति बात याद राख्नु। मेरो त प्लेटफर्मै अलग थियो, म त अर्को प्लेटफर्म र अर्को क्याटेगोरीमा भिडियो बनाउँथेँ, तर किन यो मलाई आफ्नो देशको बाध्यताको कारणले म यो क्याटेगोरीमा भिडियो बनाउँदैछु र आफ्नो देशको जे भए पनि जति 2-4 हजार जति हाम्रो आवाज सुन्नुहुन्छ जतिजना त्यतिजनाले मोटिभेट गर्न कोसिस गर्छु र हाम्रो देशको लागि नयाँ फ्युचरका लागि बोल्ने कोसिस गरिरहेको छौँ। हाम्रो योचोटिको रियल जेनजी साथीहरू काठमाडौँ बसिसकेको छ, सबै एकजुट आइसकेको छ। उहाँहरू जहिले बोलाउनुहुन्छ तहिले जानुपर्छ साथी, यति बात याद राख्नुपर्छ। यो देश बचायो भने आज हामी रहिरहन्छौँ, यो देश रहेन भने हामी रहिँदैन। बचाउन सकेन भने मरेको मुर्दा जस्तै मान्छे हुन्छ यो देशमा। यदि फेरिदेखि उनीहरूको सरकार बन्यो भने यति हाई लेभलमा करप्सन सुरु हुन्छ, तपाईँहरू इमेजिन पनि गर्न सक्नुहुन्न। यो 6 महिनाको अन्तरिम जुन प्रधानमन्त्री बनाउनु भयो नि, यो पनि याद राख्नु कि 6 महिनाको प्रधानमन्त्री राजनीति गरेर ल्याउनु भएको प्रधानमन्त्री हो, यो पनि नभुल्नु होला तपाईँहरू। हाम्रो शहीद जेनजी साथीहरूको आमाको आँसु अहिले पनि सुकेको छैन, यति बात याद राख्नु तपाईँहरू। अहिले त दसैँ आयो, दसैँमा सबैजना भुलेको होला, यति त पक्का हो, तर रियल जेनजी दसैँ योचोटि मनाउँदैन होला, शोक मनाउँछ। दसैँ के छ, दसैँ आइरहन्छ, दसैँ पर्व आइरहन्छ, के छ योचोटि देश बचायो भने अर्कोचोटि राम्रो दसैँ मनाउन पाउँछ र हामी फ्रिडम भएर मनाउन पाउँछ। आफ्नो हकको लागि बोल्यो भने करप्सन कम गर्न सकिन्छ।
पासपोर्ट रोक्ने के ठानेको छ?
हामी पनि त यही भन्दैछौँ कि उहाँको पासपोर्ट जफत गरेर के हुन्छ, भ्रष्टाचारीको हत्याराको पासपोर्ट जफत गरेर के हुन्छ, डाइरेक्ट जेलमा थुनौँ न यिनीहरूलाई। यिनीहरू लाज नभएको हत्याराहरू छन्, हो कि होइन भन्नुहोस् न। एउटा कुरा भन्नुहोस्, जब कुकुर पागल हुन्छ त के गर्छ मान्छेहरूले? त्यसलाई हस्पिटल पुगाइदिन्छ।
कि मान्छे अरू मान्छेलाई नकाटोस् र उनीहरूमा रेबिज नफैलोस्। तर धेरैजना धेरै मान्छेहरूमा रेबिज फैलिसकेको छ, कसैलाई मतलबै छैन, घुम्न दिएको छ यतिकै पागल कुकुरलाई, कसैलाई मतलबै छैन। ठिक छ, काटोस् काटोस् र अझै रेबिज फैलोस्। आउँदैछ इन्जेक्सन लिएर, अलिअलि असर जो भएको छ नि रेबिजको सबैमा, त्यो पनि भाग्छ, नआत्तिनु होला तपाईँहरू।
जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन।
हो, बिल्कुल सही कुरा गर्नुभयो, जनताको मतबाट बनेको होइन, यो भुटानी शरणार्थीको मतबाट बनेको हो। हो कि होइन तपाईँहरू भन्नु त? जनताले थोरै बनाएको हो, यो भुटानी शरणार्थीहरू आएर बनाइदिएको हो। यो मान्छेलाई किन देशको चिन्ता लिनु पर्यो? छ नि धेरैजना छ यहाँ मान्छेहरू देशको चिन्ता लिने, छोडिदेऊ न बकवास गर्न।